मरुभूमिको तातो बालुवामा पसिना बगाएर रात पनि नभनी दिन पनि नभनी आधा पेट विदेशी भूमिमा गरेको मेहनतको सम्झना बोकेर वर्षौंपछि स्वदेश फर्केको एउटा युवाको हातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदै गर्दा कसैले हत्कडी लगाइदियो भने सोच्नुहोस् त, तपाईँको परिवारमाथि के कस्तो वज्रपात पर्ला। वर्षौंपछि पलाएको खुसी छिनभरमै चकनाचुर हुनेछ। हो, हिजो आज वैदेशिक रोजगारीबाट फर्कने हाम्रा सोझा सिधा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबा तस्करको यस्तै एउटा खतरनाक जालमा परिरहेका छन्। दुबई, कतार जस्ता खाडी मुलुकबाट नेपाल फर्किने क्रममा विमानस्थलमा कोही अपरिचित मानिस तपाईँको नजिक आएर यो सानो सुनको सिक्री वा बिस्कुट नेपालमा पुर्याइदिनुहोस् न, सामानको सक्कली बिल पनि यही छ भन्दै तपाईँलाई 10-15 हजार गाडी भाडाको लोभ देखाउँदैछन् भने सचेत बन्नुहोला। केही हजार रुपैयाँको लोभ वा कसैलाई मद्दत गर्ने उदारताले दुःख गरेर वैदेशिक रोजगारीबाट फर्केका तपाई हाम्रा दाजुभाइ, आमाबुवा धेरैजना जेल जानु परिरहेको छ। विमानस्थलको भन्सार जाँचमा यसरी बोकेर ल्याएको सुन वा अन्य कुनै माल सामान अवैध ठहरिँदा तस्करहरूले दिएको खरिद बिलले समेत तपाईँलाई कानुनको नजरबाट निर्दोष साबित गर्न सक्दैन। तपाईँको झोलाबाट सुन वा अवैध सामान निस्कियो भने कानुनले तपाईँलाई नै मुख्य अभियुक्त मान्छ। एकैछिनको लापरवाहीले वर्षौंको कमाई त डुब्छ नै, जीवनका सुनौला दिनहरू जेलको चिसो कोठामा बित्छन्। परिवारले समेत तपाईँका कारण निराशा र पीडा भोग्नुपर्छ। विदेशबाट आउने धेरै नेपालीहरू केही पैसा पाउने लोभले अरूकै अवैध सुन सरसामान बोकेर आउँदा जेल पुग्नु परेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले मंगलबार विशेष अनुरोध सहितको सूचना जारी गरेको छ। एकपटक यो हेर्नुहोस्।
आम नागरिकको साथ र सहयोग पाउँदा यही प्रहरी एकदम उत्प्रेरित भएर आफ्ना पनि आफ्ना व्यक्तिगत कुराहरू बिर्सेर समाजकै लागि समर्पित हुनेछ। यो दृष्टान्त हामीले थुप्रै ठाउँमा देखेका छौँ। यो कहिले कहिले आफ्नो पक्षमा हुँदा यसो ठिक पनि भइहाल्ने, आफ्नो पक्षमा नहुँदा बेठिक भइहाल्ने किसिमको यो आवेग उद्वेग चाहिँ नराखिकन काम गर्ने समाजको त्यो साथ पाउँदाखेरि निश्चित रूपमा हामी हाम्रा लक्ष्यमा, जुन सार्वजनिक शान्ति अमन चैन कायम गर्ने लक्ष्यमा, उद्देश्यमा हामी पूर्ण रूपमा सफल हुनेछौँ।
अब तपाईँले विदेशबाट फर्किँदै गर्दा के के गर्नुहुन्न त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको विशेष अनुरोधमा भनिएको छ, अपरिचित व्यक्ति वा दलालले जतिसुकै पैसाको प्रलोभन देखाए पनि वा सक्कली बिल नै हातमा थमाए पनि कसैको सुन, बहुमूल्य धातु वा सरसामान आफ्नो नाममा बोकेर नेपाल नल्याउनुहोला। अरूको सामान झोला वा प्याकेटभित्र के छ भन्ने कुराको वास्तविक विवरण स्पष्ट रूपमा नबुझी आफ्नो जिम्मामा नलिन, आफ्नो झोलामा के के सामान छन् त्यसको पूर्ण जानकारी राख्न समेत प्रहरीले विदेशबाट फर्किने नेपालीलाई सचेत गराएको छ। यो गल्ती तपाईँले गर्नुभयो भने तपाईँले केही पैसा पाउने लोभमा वा कसैलाई मद्दत गर्ने उदारताले तपाईँको जीवन मात्रै होइन, तपाईँको परिवारको खुसी समेत चकनाचुर बन्नेछ। विदेशका विमानस्थलमा कसैले तपाईँलाई यस्तो प्रलोभन देखाएमा तुरन्तै सुरक्षामा खटिएका सुरक्षाकर्मी वा प्रहरीलाई जानकारी गराउन समेत प्रहरीले विशेष अनुरोध गरेको छ। मरुभूमिको तातो बालुवामा पसिना बगाएर रात दिन नभनी आधा पेट खाएर विदेशी भूमिमा गरेको दुःखको सम्झना बोकेर स्वदेश फर्किएको तपाईँ सचेत भएर सुरक्षित घर पुगे मात्रै वर्षौंपछि परिवारसँग खुसी बाँड्न पाइनेछ।